हामीले 34 वर्षसम्म पढिएका नीति कार्यक्रमको 20% पनि लागू गरेको भए यो मुलुक यो स्थितिमा हुन्थेन, धेरै विकसित हुन्थ्यो, युवाहरूले मुलुक छोड्न पर्ने अवस्था थिएन। त्यसकारण विगतको अनुभवको आधारमा राम्रो भन्नु पनि छैन, नराम्रो भन्नु पनि छैन, सक्षम मान्छेहरूको हातमा मुलुक परेन। त्यसकारण जति राम्रो परे पनि भोलि बनेन भने यसको के अर्थ भयो र? म आफैले यो लामो समय भोगिरहेको छु भने अब हामी कार्यान्वयन गरौँ, सबैले प्रतिबद्धता व्यक्त गरौँ, यो मुलुक बनाउने नीति कार्यक्रम लागू गर्ने प्रतिबद्धता व्यक्त गरौँ। यो मुलुक बनाउन दुःख छैन, थोरै लोभको त्याग गरौँ। यो देशमा 11 खरब हामीले तलब भत्तामा दिनुपर्छ, 4 खरब हामीले ऋणको ब्याज तिर्नुपर्छ, राजस्व उठ्ने 11 खरब हो। विकास कहाँबाट हुन्छ र गर्ने हो भने पहिला त यसको निर्वाचन प्रणालीमा परिवर्तन गर्न पर्यो, खर्च कटौती गर्न पर्यो। यो नीति कार्यक्रममा न खर्चको कटौतीको कुरा छ, न व्यवस्थित योजनाको कुरा छ। यो अहिलेलाई मात्रै भनेको होइन, विगतदेखि अहिलेसम्म निरन्तरता छ, मुलुक त बनेन नि, यति कुरा हो।
जस्तो अब काङ्ग्रेसले पटक पटक संसद अवरुद्ध गरिराखेको विषय तपाईँ आफै यहाँ हेरिरहनु भएको छ। अब यो पटक के होला भन्ने कुरा थियो। अब नीति कार्यक्रम चाहिँ पारित भयो,
अब यो पनि तपाईँलाई मैले बताइदिएँ, नेपाल जहिले पनि ठगिरहेको रहेछ, नेपालीहरू जहिले पनि ठगिएका छन्, प्लान भएर ठगिएको छ। अहिले सहकारीबाट 40वटा सहकारीबाट 2 खरबभन्दा बढी जनताको बचत ठगिएको छ। यो अवस्थामा के गर्ने त भन्दा अन्तिम ठगी ढोरपाटनको मेयरले 2 अरब ठगेर उनी भए, मेयर, इलेक्टेड मेयर भएर भए। अब राज्यले पहिल्यै गर्न पर्थ्यो, अधिकार सम्पन्न आयोग गठन गरेर यी सबैको सम्पत्ति जफत गरेर जनतालाई फिर्ता गर्न पर्थ्यो, होइन? त्यसकारण यी ठगहरू जतासुकैबाट संरक्षित छन्। त्यसकारण यस्तो निर्णयहरू राज्यले गर्नुपर्छ भन्ने कुरा मलाई लाग्दछ।
अहिले संसदको कुरा गर्ने हो भने उपप्रधान तथा गृहमन्त्रीले कम्तीमा आरोप लागेको छ, जुन ठाउँमा आरोप लाग्यो त्यही ठाउँमा खण्डन गर्ने अवसर, एउटा अवसर मात्र, एउटा अवसर त पाउनु पर्यो नि भनेर हार गुहार गर्नुभएको छ, निवेदन दिनुभएको छ लिखित रूपमा सभामुखलाई।
तर
तपाईँहरूले बोल्नै दिनुभएको छैन, अगाडि जानै दिनुभएको छैन, बाटो छेकिया छेकी।
म नयाँ जेनेरेसनसित द्वन्द्व बढाउन चाहन्न। म एउटा राजनीतिक संस्कार र संस्कृति बोकेको मान्छे हुँ। म अल्पमतको अधिकारको संरक्षण गर्नका निम्ति जेल गएको हुँ, पिटाइ खाएको हुँ, हतकडी लगाएको हुँ, मेरो जीवन यहाँसम्म गएको हो। तर मेरो अर्को पाठ पनि छ, कुनै पनि नेतालाई आरोप लाग्छ भने उहाँहरू छानबिन गर्न आफैले भनेको पनि राम्रो हुन्छ, यो निरन्तरता हुन्छ।
त्यो त छँदैछ, बोल्न पाउने थियो।
बोल्न पाउने कुरा अस्ति संसदीय दलको नेपाली कङ्ग्रेसले बोल्न दिने निर्णय गरेको पछिबाट के भयो थाहा छैन, त्यो मिटिङमा म पनि आफै थिएँ।
त्यो लगानी त यसो नि, कार्यकर्तालाई चाहिँ डोनेसन दिनलाई बनाएको। अब कृषिमा अनुदान भन्ने, गाउँमा को कार्यकर्ता छ समाएर सरकारी कार्यालयबाट अनुदान दिइहाल्ने, यस्ता कुराहरू हिजो पनि आएका हुन्, अस्ति पनि आएका हुन्, केही पनि फरक छैन। म प्रतिपक्ष भनेर बोले होइन, पहिलाको नीति तथा कार्यक्रम जे थियो त्यसैको फोटोकपी छ। त्यही भएर मैले सजिलो भाषामा भने दुई दुई घन्टा राष्ट्रपतिले यहाँ समय बर्बाद गर्नु पर्दैन, सिर्फ दुईटा शब्द हुन्छ र गरिनेछ, यति बोलिदिए पुग्छ। र अर्को कुरा चाहिँ के हुनुपर्ने के, अहिले जस्तै हामीले भारत लगायतका अन्य मुलुकबाट तरकारी, दुध लगायतका सामग्रीहरू आयात गर्नाले आज हाम्रो देशको किसानहरू मलेसिया, दुबई, कतारको आज तपाईँको मजदुर बनेको छ। यो हामीले अहिलेको सरकारले रोक्ने बित्तिकै या एन्टी डम्पिङ ट्याक्स लाउने बित्तिकै हाम्रो देशमा कृषिका सामग्री उत्पादन हुन्छ। यसको मार्केट अहिले पनि छैन भने 3.5 खर्बभन्दा ठुलो मार्केट छ। यसले देशमा पुरै कायापलट गर्न सक्छ। अर्को प्राकृतिक स्रोतमाथिको प्रयोग छ। हामीले रुखहरू काट्ने, दुईटा रुख लगाउने, एउटा रुख काट्ने, मार्बल कम्पनीहरू खोल्ने, त्यसै गरेर तपाईँको नेपालको तपाईँको तामा लगायतका हरेक चिजहरूको प्रयोग गर्ने, जसरी ढुङ्गाहरूको छ यिनीहरूको मार्बल प्रयोग गर्ने, यस्ता नीतिहरू ल्याउने, जडीबुटीलाई प्रयोग गर्ने, यो नीति आउने मात्रै बित्तिकै के हुन्छ भने नेपालमा रोजगारी सिर्जना हुन्छ। हामीले प्राकृतिक स्रोतलाई प्रयोग गर्न सक्छौँ वैज्ञानिक रूपमा। यो आउनुपर्ने, बरु के आयो? सायद मलाई लाग्छ माननीय श्रम मन्त्री पूर्व व्यवसायी भएकै कारणले होला, विदेशमा चाहिँ नेपालीलाई कसरी पठाउने मात्र आयो नीति, बढीभन्दा बढी नेपालीलाई विदेश पठाउने। अब त म भन्न चाहन्छु सरकारलाई, 10 क्लास पढ्ने बित्तिकै अब के गरिदिनु पर्यो भने नेपाल सरकारले 10 क्लास पास गर्ने बित्तिकै जापानिज पढाउने, कोरियन पढाउने, अब अरबियन पढाउनुहोस्, त्यो हुँदै हुँदै गएर विश्वका कुन कुन भाषा छन् ती भाषा पढाएर नेपालीलाई विदेश कसरी पठाउने, त्यो आएको छ। त्यो भए हुनाले मैले छोटो फेरि पनि भने हुन्छ र गरिनेछ, बास यति हो। आर्थिक सङ्कट झन् निम्तिन्छ।
अब आज
ल अहिले पनि भन्छु म, ल हिम्मतका साथ गरौँ न, रोकौँ न। यही संसदबाट रोक्ने हो, यही देशको प्रधानमन्त्री, यही देशको गृहमन्त्रीले रोक्ने हो। भारत लगायत अन्य मुलुकबाट आउने हरियो तरकारी, दुध, खाद्य पदार्थहरू सबै रोकिदिउँ त हाम्रो देशमा कति रोजगारी सिर्जना हुन्छ? अप्रत्यक्ष रूपमा 50 लाखभन्दा बढी रोजगारी सिर्जना हुन्छ। त्यो दम छ, त्यो हिम्मत छ, त्यो दम र हिम्मत हामीसँग छ, हामी गराएर देखाउँछौँ।
जस्तो काङ्ग्रेसले आज जुन रूपमा सहजीकरण गर्यो राष्ट्रपतिलाई बोल्नका लागि, त्यो अवस्था नीति तथा कार्यक्रम अहिले पास भयो। अब यो अवस्थामा फेरि यो बैठक बस्न सक्ने सहजीकरण कतिको गर्ला काङ्ग्रेसले?
सहजीकरण छैन। र अर्को कुरा म आज पनि भन्छु, अब त गृहमन्त्रीज्यूले चाहिँ प्रधानमन्त्रीलाई र पूर्व गृहमन्त्रीलाई पक्राउ गर्नुपर्ने हुन्छ। यदि नियममा जाने हो, नीतिमा जाने हो भने कि त उहाँ देशको गृहमन्त्री जस्तो मान्छेले बोलिसक्नुभयो कि के बोलिसक्नुभयो? प्रधानमन्त्री र पूर्व गृहमन्त्रीले जीवी राईलाई भगायो भने 29 गते चितवनमा पुगेर उहाँले त्यो स्टेटमेन्ट दिनुभएको छ। 29 गते उहाँले त्यो स्टेटमेन्ट दिने बित्तिकै देशको गृहमन्त्रीले दिएको स्टेटमेन्ट, कुनै सांसदले दिएको स्टेटमेन्ट होइन। त्यो भएको हुनाले गृहमन्त्रीज्यूलाई अनुरोध गर्छु, अपिल गर्छु, हामी तपाईँको साथमा छौँ। गृहमन्त्रीज्यू, तपाईँलाई अहिले पनि अपिल गर्छु, तपाईँले जीवी राईलाई पक्राउ पुर्जी जारी गरेको एउटा अपराधी हो भनेर नेपाल सरकारले पक्राउ पुर्जी जारी गरेको, अनुसन्धान गर्नुपर्छ भनेर पक्राउ पुर्जी जारी गरेको मान्छेलाई भगाउने सरकारको नेतृत्व गर्ने पुष्पकमल दाहाल प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीलाई र पूर्व गृहमन्त्री र अहिलेका परराष्ट्र मन्त्रीलाई पक्राउ पुर्जी निकालेर पक्राउ गर्नुहोस्। तपाईँको हातमा प्रशासन छ, तपाईँको हातमा सिआइबी छ, तपाईँको हातमा राष्ट्रिय अनुसन्धान छ, नेपालको सबै चिज तपाईँको हातमा छ, तपाईँलाई पक्राउ गर्न कसले रोक्यो? होइन भने चितवनमा तपाईँले बोलेको कुरो के हो त्यो? यसको जवाब चाहिन्छ। हस्, धन्यवाद।
तपाईँहरू राप्रपाले विरोध अवरोध गर्छै गर्दैन सभा?
हामी अवरोध गर्दैनौँ र अहिले स्पष्टका साथ भन्छौँ, अहिले सहकारी प्रकरणमा अहिलेका गृहमन्त्रीज्यूलाई स्पष्टका साथ के हो भने गृहमन्त्रीज्यूलाई कसै पत्र पत्रिकाले लेखेको कुरा होइन। गृहमन्त्रीज्यूलाई दुईवटा सरकारी निकाय, विशेष गरेर जिल्ला प्रहरी कार्यालय रूपन्देहीको र सरकारी वकिल कार्यालय र कास्की र सिआइबीले सहकारीबाट रकम लगेको प्रमाणसहित बाहिर ल्याएका छन्। अभियोजन पत्रको पृष्ठ नम्बर 46, 48, 74 र 75मा गृहमन्त्रीज्यूले पैसा झिकेको भनेर गृह मन्त्रालय अन्तर्गतमै रहने, गृहमन्त्रीको माताहतमै रहने जिल्ला प्रहरी कार्यालय रूपन्देहीले सरकारी वकिल मार्फत अभियोग पत्र दायर गरेको छ। त्यो भएको हुनाले यहाँ कोही पत्र पत्रिका लेखेको होइन, सरकारी कार्यालयले गरेको रिपोर्टमाथि छानबिन समिति बन्नपर्छ, छानबिन समिति आवश्यक छ।
तपाईँ किन सभालाई अवरोध गर्नुहुन्न त?
बोल्न दिनुहुन्छ कि हुन्न?
किन बोल्नुहुन्न सभामा?
होइन, अहिले भइराखेको छ, हामी अहिले तटस्थ छौँ।
नेपालीको डिपार्चर प्रस्थान मलाई कहाँ लाग्यो भने पहिला पहिला चाहिँ ठुल्ठुला कुरा गर्ने अनि अब एक दुई हप्तापछि आउने बजेटसँग पनि त्यसको तादात्म्यता नहुने होइन, अनि कार्यान्वयन मात्रै त्यो जाँदै नजाने भनेपछि एउटा कर्मकाण्डमा सीमित थियो। यसपालि अलिकति यो ठुल्ठुला कुरा बरु नगरौँ, तर क्रमिक सुधारहरू, इन्क्रिमेन्टल रिफर्म्सहरू चाहिँ हरेक मन्त्रालयमा गरेर हेरौँ भन्ने त्यो बिउ चाहिँ लगभग सबै मन्त्रालयमा त्यो राखेको मैले पाएको छु। त्यसैले दर्जनौँ इन्क्रिमेन्टल रिफर्म्स, क्रमिक सुधारहरूका बिउहरू चाहिँ यसपालि राखिएका छन्। त्यो भनेको बजेटसँग यसको लिङ्केज हुने सम्भावना भत्तै बढ्यो र बजेटमा पनि आइसकेपछि त फन्डेड आइडियाको तहमा अहिले छ, आइडियालाई फन्डेड भइसकेपछि चाहिँ यो प्र्याक्टिकल्ली कार्यान्वयनमा पनि जाने सम्भावना चाहिँ भत्तै बढेको छ। मेरो छोटो टिप्पणी यो नै छ। विगत 32 वर्षमा सबभन्दा धेरै शासन गरे पार्टीले त्यो भन्नु भनेको एउटा आफ्नो कमजोरीको स्वीकारोक्ति पनि हो।
अर्को एउटा प्रश्न, तपाईँ त्यसपछि उता जाउँला।
यता यता हजुर होइन छ, पढ्नु होला।
जस्तो
यो नीति कार्यक्रमले आर्थिक अवस्था कतिको सुधार हुन्छ या यो सङ्कट यत्तिकै रहिरहन्छ भन्दिनँ न।
यसले जग बसालेको छ, यो डेक्लेरेसन अफ इन्टेन्ट हो। अब यसमा टेकेर बजेट आउँदैछ 2 हप्तापछि, धैर्य गर्नु होला, जेठ 15 गते।
काङ्ग्रेस ब्याक भएन नि त, आज झन् आक्रामक भयो, अन्य चाहिँ दलका नेताहरू पनि उठिआएछ
अब सभा चल्छ कि चल्दैन के छ?
अब यो पार्लियामेन्ट्री थिएट्रिक्स हो, सबैको आफ्नो आन्तरिक डाइनामिक्स अनुसार उहाँहरूले काम गरिराख्नु भएको छ।
त।
तर यसको बाँकी यो संसदको जुन गत्यावरोध छ त्यसको बारेमा हाम्रो सहप्रवक्ताज्यूले भन्नुहुन्छ।
यसलाई यसरी भनौँ, हामीले यो विषय उठ्दाको पहिलो दिनमा जे बोलेका छौँ आज पनि हामी त्यही बोल्छौँ, हामी त्यही कुरामा एकदम प्रतिबद्ध छौँ। के कुरा हो भन्दाखेरि हामी संसदमा छौँ, हामी सांसदहरू हौँ।
हामीलाई संविधानले निश्चित काम गर्नको लागि अधिकार प्रत्यायोजन गरेको छ र त्यही बमोजिम हामीले काम गर्नुपर्ने हुन्छ। तर अहिले पछिल्लो परिस्थितिमा हाम्रो देश अहिले प्रतिशोधको राजनीतिको नियति भोगिरहेको जस्तो स्थिति देखिन्छ। अहिले प्रतिपक्षले यसरी निषेधको राजनीति गरिराख्दाखेरि चाहिँ हामीलाई एकदमै दुःख लागेको छ। हामीले भोलि छानबिन समिति बनाउने नबनाउने त्यो भोलिको कुरा हो। पहिलो एउटा न्यूनतम आधारभूत कुरा चाहिँ के हो भने बोल्न चाहिँ पाउनु पर्यो नि त। प्रतिशोधको राजनीतिमा यसरी बोल्नै दिन्न कोही एउटा चाहिँ सांसदलाई अथवा चाहिँ मन्त्री भएको मान्छेलाई, त्यही सदनको एउटा सदस्यलाई चाहिँ म बोल्नै दिन्न भन्ने किसिमको गर्नु हुँदैन। कम्तीमा बोल्न त हामीले पाउनु पर्यो नि भनेर हामीले एउटा न्यूनतम कुरा गरेका हौँ। यसमा पनि प्रतिपक्षको पछिल्लो झन् झन् उग्र एउटा त्यो परिस्थिति देख्दाखेरि चाहिँ एकदम जटिल राजनीति एकदम जटिल मोडमा गइरहेको छ। यसले चाहिँ भोलिको दिनमा हाम्रो संसदीय अभ्यास कहाँ पुर्याउँछ, हाम्रो संसदीय अभ्यासको जुन हाम्रो कल्चर कसरी अगाडि बढ्छ भन्ने कुरामा एकदमै शङ्का र एक हिसाबले भन्नुपर्दा हामी जस्तो अब नयाँ आएको युवा पुस्ताले झन् नेपाली जनतालाई एउटा आशा जगाउनु पर्नेमा संसद नै बन्धक बनेको जस्तो देखियो। अब हामीले के आन्सर दिने भन्नेको जस्तोको फेजमा पुऱ्यायो। भोलि अहिले जुन किसिमको चाहिँ स्थिति सिर्जना भइरहेको छ, भोलि अर्को दल प्रतिपक्षमा हुँदा यही किसिमको कुरा गर्छ नि। किनभने हाम्रो नेपालमा त यहाँहरूले सुन्नै भएको छ, विभिन्न किसिमका काण्डहरूका कुराहरू बेला बखतमा उठिरहन्छन्, भ्रष्टाचारका फाइलहरूका कुराहरू उठिरहन्छन्। अब यो सदनभित्रको हरेक मान्छेलाई आरोप लगाउँदै हामीले संसदीय छानबिन समिति बनाउने भन्ने कुरामा अगाडि बढ्दै गर्दाखेरि संसदले संसदीय समिति बनाउँदै छानबिन गरेर बस्ने हो कि यहाँ चाहिँ नियम ऐन कानुनहरू बनाउनको लागि हामीले काम गर्ने हो त? यो प्रश्न चाहिँ एकदम गम्भीर भएर आएको छ। नेताहरू, विशेष गरी अब शीर्ष दलका नेताहरू र एकदम नेतृत्वदायी भूमिकामा रहनुभएका अध्यक्षज्यूहरूले, प्रमुखज्यूहरूले, सभापतिज्यूहरूले सोच्नुपर्ने बेला भएको छ क्या। गम्भीर यो अहिलेको राजनीतिक परिस्थिति चाहिँ एकदम गम्भीर मोडमा पुगेको छ। यसलाई निकास दिन सकिएन भनेदेखि देश झन्झन यो राजनीतिक अस्थिरतामा फस्दै जान्छ क्या।
अब काङ्ग्रेसको माग पुरा नगर्ने त त्यसो भए तपाईँहरूको पार्टी?
यसलाई होइन, माग पुरा नगर्ने या गर्ने भन्ने कुरो होइन क्या। यो पहिला सुरुमा न्यूनतम कुरा तपाईँले कसैलाई आरोप लगाउनु भएको छ भने कसैले बोल्न त पाउनु पर्यो नि त। पहिला बोलिसके पछाडि त्यो बनाउने नबनाउने त्यस पछाडिका चरणहरू होलान्। तर हालको लागि चाहिँ बोल्नै पनि दिएन, त्यो बोल्न त पाउनु पर्यो भन्ने हाम्रो कुरा हो।